हेलो एभ्रिवान, आज फेरि पनि अर्को नयाँ भिडियो लिएर उपस्थित भएको छु र आजको यो भिडियोमा चाहिँ मैले कक्षा 12 को इङ्ग्लिस विषय अन्तर्गत रहेर युनिट 1 मा रहेको क्वेसन ट्याग ग्रामरको अल सोलुसनको भिडियो लिएर आएको छु। त्यसैले भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुभयो भने यो क्वेसन ट्यागको बारेमा एकदमै क्लियर हुन्छ र हाम्रो इक्जामको दृष्टिकोणले हेर्ने हो भने यो बी नम्बरको क्वेसन नै इक्जामको लागि एकदमै महत्त्वपूर्ण छ। एक नम्बरमा हामीलाई सोधिने रहेको छ र यो क्वेसन ट्याग बुझ्नुभन्दा पहिला मैले केही रुल्स अथवा ट्रिकहरू दिन्छु, त्यसपछि हामी बुझौँ है त। अब क्वेसन ट्यागका रुलहरू सामान्य छन्, त्यस्तो घोकिरहनु पर्दैन। मुख्य कुरा कसरी बनाइन्छ भन्ने कुरा एक त हजुरले थाहा पाइसक्नु भएको छ, थाहा छ भने रिभिजन भइहाल्यो, यदि थाहा छैन भने चाहिँ हजुरले यहाँ हेर्नुहोस्, थाहा भइहाल्छ है त। ल अब सर्वप्रथम क्वेसन ट्यागका रुलहरू हेर्दा चाहिँ अब भर्बको कुरा, जब एक्जुलेरी भर्ब आउँछ नि, तब एक्जुलेरी भर्ब आइसकेपछि हामीले सेम भर्बलाई नै राख्ने हो। अब हामीलाई एउटा कुरा के बुझ्नुपर्छ, यहाँ तल मैले लेखिरहेको छु पोजिटिभ स्टेटमेन्ट नेगेटिभ ट्याग, यहाँ चाहिँ नेगेटिभ स्टेटमेन्ट पोजिटिभ ट्याग हो, अहिले मैले भनिहाल्छु है त। ल जस्तो कि अब तल अब पोजिटिभ छ भने नेगेटिभ, नेगेटिभ छ भने पोजिटिभ भन्ने कुरा बुझ्दाखेरि जब एक्जुलेरी भर्ब पोजिटिभमा आएको छ भने त्यही भर्ब सेम राख्ने हो। अब पोजिटिभ हो कि नेगेटिभ भन्ने कुरा हाम्रो क्वेसन अनुसार भर पर्ने कुरा हो। अनि एक्जुलेरी भर्ब आएको छ भने सेम भर्ब राख्नु पर्यो, जस्तो कि is am are have has भन्ने कुरा त हजुरलाई थाहा नै छ। अनि अब भी वान, भी टू र भी फाइभ, यदि भी वान भर्ब वान आएको छ भने डु लाउनु पर्यो, भर्ब टू आएको छ भने डिड लाउनु पर्यो, अनि भर्ब फाइभ आएको छ भने डज लाउनु पर्यो है त। अनि अब एपोस्ट्रोफी डी आएर र्यादर आएको छ भने यो वुड हो भनेर बुझ्नु होला। यदि बेटर आएको छ भने चाहिँ यो ह्याड हो भनेर हजुरले बुझ्नु पर्यो। यो पनि इक्जामको दृष्टिकोणले एकदमै महत्त्वपूर्ण छ। यी दुईवटा मध्ये एउटा आउन सक्छ है, धेरै जसो बेटर नै आउँछ, बेटर आयो भने ह्याड हो है त, त्यो ह्याड हो भनेर हामीले बुझ्नु पर्यो, धेरै कुरा त छैन। र अब अर्को छ इम्पेरेटिभ सेन्टेन्स आएको छ भने will you लाउनु पर्यो। इम्पेरेटिभ सेन्टेन्स आएको छ भने will you, अब भी वानबाट सुरु भएको छ भने पनि will you भन्छ, जस्तो कि यहाँ हेर्न सकिन्छ। अथवा भी वानबाट सुरु भएको छ भने पनि हजुरले will you नै लाउनु पर्यो। अनि डोन्टबाट सुरु भएको छ भने पनि will you लाउनु पर्यो, लेटबाट सुरु भएको छ भने पनि will you। यो क्वेसन एकदमै महत्त्वपूर्ण छ कि जस्तो इक्जाममा भी वानबाट क्वेसन सेन्टेन्स चाहिँ भी वानबाट सुरु भएको छ भने सिधै will you लगाइदिए भयो। अब त्यहाँ पोजिटिभ नेगेटिभ केही हेर्नै परेन। डोन्टबाट आएको छ भने पनि will you, late मात्र आएको छ भने पनि will you। फेरि लेटको सट्टामा let us आएको छ, जस्तो कि लेट्स भन्नु र let us भन्नु एउटै हो। अब लेट्स आएको छ भने स्याल we लाउनु पर्यो, लेट र अस छुट्टै आए पनि स्याल we लाउनु पर्यो। किनभने एउटा धेरैले बिगार्ने कुरा चाहिँ लेट्स आउँदा स्याल we लाउँछन्, ठिक छ, तर लेट र अस छुट्टै आएको छ भने स्याल we लाउन्नन्। किनभने अब लेट र अस अर्थात् लेट्स लाउने भनेको जस्तो स्याल वीले सजेसनको लागि हो भने रिक्वेस्टको लागि will you लाइन्छ, यो कुरा बुझ्नु पर्यो। अनि एम छ भने आर लाउनु पर्यो, एमन्ट हुन्न आरन्ट हुन्छ कि जस्तो कि। अनि अर्को छ पोजिटिभ सेन्टेन्ससँग नेगेटिभ ट्याग लाग्छ, अनि नेगेटिभ सेन्टेन्ससँग पोजिटिभ ट्याग लाग्छ। यहाँ सेन्टेन्स हो है त, यहाँ नेगेटिभ ट्याग पोजिटिभ सेन्टेन्स भनिएको रहेछ, तर यो यस्तो होइन। जस्तो कि नेगेटिभ सेन्टेन्स भनेर लेखिहालौँ न, नेगेटिभ सेन्टेन्स। अब नेगेटिभ सेन्टेन्सको चाहिँ पोजिटिभ ट्याग है त। ल यसो बुझौँ मात्र, धेरै कुरा गर्न परेन, अहिले हाम्रो क्वेसन सोल्युसनमै थाहा हुन्छ। जस्तो कि यहाँ भनेको पोजिटिभ सेन्टेन्स, अगाडिको सेन्टेन्स पोजिटिभ छ भने ट्याग नेगेटिभ बनाउनु पर्यो, यो त सम्झिनै पर्यो, यति गरेन भने त गयो कि। जस्तो कि नेगेटिभ सेन्टेन्स दिएको छ भने हामीले ट्याग चाहिँ पोजिटिभ हो, जुन अहिले सोल्युसनमा बुझिहाल्छौँ। र अब अर्को कुरा, यदि सम, नो, एभ्री, एनी अथवा एनी बडी वा वान आएको छ, जस्तै someone, somebody, no one, nobody, everybody, everyone, anybody, anyone आएको छ भने अब हाम्रो चाहिँ यो प्रोनाउन चाहिँ हाम्रो दे लाउनु पर्यो कि, त्यहाँ दे लाइन्छ। अनि अर्को छ थिङ आएको छ भने इट, जस्तो कि यिनैमा समथिङ, नथिङ, एभ्रिथिङ, एनिथिङ आएको छ भने त्यहाँ चाहिँ इट लाइन्छ भने भर्ब पछाडि के। अनि यदि बडी र वान आएको छ भने दे लाइन्छ, यो कुरा पनि ख्याल गर्नु पर्यो। यो सानो ट्रिक हो, सजिलो, एकदमै सजिलो छ है त। यदि र यहाँ केही चाहिँ नेगेटिभ वर्डहरू पनि मैले राखिदिएको छु, किनभने हाम्रो क्वेसन जुन सेन्टेन्समा कुनै कुनै वर्डहरू नेगेटिभ वर्ड आउँछन्, जस्तो कि नट बाहेकका त हजुरले बुझ्न गाह्रो होला, अब त्यसैले चाहिँ मैले यी वर्डहरू राखिदिएको छु। यी वर्डबाट चाहिँ हजुरलाई एकदमै सजिलो हुन्छ। जस्तो कि क्वेसनमा अब सेन्टेन्समा भनौँ न, सेन्टेन्समा नेभर आएको छ भने त्यो नेगेटिभ सेन्टेन्स हो भनेर बुझ्नु पर्यो। बियरली आएको छ भने, हार्डली आएको छ भने, धेरै जस्तो बियरली र हार्डली आउँछ, तर अगाडि सेन्टेन्स यिनी दुईवटालाई धेरैले नहेरेर पछाडि चाहिँ नेगेटिभ ट्याग बनाउँछन्। तर यी दुईवटा यी सबै आएको छ भने ट्याग चाहिँ हाम्रो के हुन्छ? पोजिटिभ हुन्छ, किनभने यिनी नेगेटिभ वर्ड हुन्। जस्तै नाइदर, नर अनि nobody, no one, nothing, none of भनेर हामीले बुझ्नु पर्यो। यति कुरा हामीले बुझ्यो भने क्वेसन ट्यागमा केही पनि समस्या हुँदैन। अब क्वेसन सोल्युसन हेरौँ हाम्रो बुकमै रहेको। अब हाम्रो बुकमै रहेको यो क्वेसन ट्यागलाई चाहिँ हामीले सोल्युसन गर्न गइरहेका छौँ। अब यसमा चाहिँ हामीले बुझ्नुपर्ने Gill does not know none। अब जस्तो कि मैले अगाडि पनि भनेको थिएँ कि नट आइरहेको छ, नेगेटिभ सेन्टेन्स छ भने अब ट्याग चाहिँ हाम्रो के हुनु पर्यो? पोजिटिभ हुनु पर्यो। अब डज छ हाम्रो, सिधै डज नै भयो, डज। अब डज he हो नि त, यो ही हो। त्यसपछि एउटा कुरा, इक्जाममा यस्तै आएको छ भने सेन्टेन्स पनि नलेख्ने अनि यो क्वेसन मार्क पनि आउँदैन, तर हामीले लेख्ने तरिका ठ्याक्कै यही हो। क्वेसन आएको छ, त्यही क्वेसन सारेरै गर्नु पर्यो है त। ल, अनि अर्को छ I am very patient भन्छ कि। अब जस्तो कि I am छ, एम भइसकेपछि मैले अगाडि भनेको थिएँ एमको के हुन्छ? आर। अब यो सेन्टेन्स त पोजिटिभ हो भने आरन्ट I भनेर हामीले गर्नु पर्यो। ल, अब जस्तो कि अब अर्को हेरौँ, They had never met, किनभने यहाँ V3 आएको छ, ह्याड भइहाल्छ। They had never, अगाडि भनेको थिएँ नेभर छ भने हाम्रो सेन्टेन्स नेगेटिभ हो, अब ट्याग पोजिटिभ चाहियो। अब ह्याड छ, ह्याड नै भयो। अब ह्याड they भयो कि, ल ह्याड they. अब ह्याडन्ट they किन भएन? किनभने नेभर छ, नेभर भनिसकेपछि यो सेन्टेन्सले नेगेटिभ नेगेटिभ भइसकेपछि पोजिटिभ लाउनु पर्यो, पोजिटिभ ट्याग। जस्तो लिसन केयरफुल्ली, मैले अगाडि भने V1बाट आएको छ भने सिधै हाम्रो will you, will you भनेर लाउनु पर्यो, will you. ल, अनि अर्को क्वेसन हामीलाई छ ई नम्बरमा। ई नम्बरको क्वेसनले भनेको let's have a break। Let's मैले अगाडि भर्खरै भने स्याल लाउनु पर्यो। अहिले स्याल लाउनुको, स्याल we लाउनुको कतिखेर भन्दा स्याल we लाउने भनेको सजेसनको लागि, अनि will you लाउनु भनेको चाहिँ रिक्वेस्टको लागि भनेर यति कुरा बुझ्नु पऱ्यो। र लेट्स र let us आएको छ भने यहाँ पनि स्याल। धेरैले यो क्वेसनमा चाहिँ will you लागेको पनि छ, तर खासमा स्याल we लाउनु पऱ्यो है त। ल, अब अर्को छ जी नम्बर। अब हेरौँ, Hari used to live in France as a boy। अब यहाँ भनेको छ कि V2 आइरहेको छ, V2 आए पार हामीले के लाउनु पर्यो? Did, did. अब यो सेन्टेन्स त पोजिटिभ हो, त्यसैले हाम्रो नेगेटिभ ट्याग गराउनु पर्यो। डिन्ट he, हरिको he. अनि you had better, अगाडि पनि मैले भनेको थिएँ ह्याड आएको छ अनि बेटर आएको छ, अर्थात् बेटर आए ह्याड हो। अब हाम्रो लाउनु पर्यो ह्याड। अब ह्याड त हो, तर यहाँ नट छ, त्यसैले हाम्रो के ह्याड you नै भयो, ह्याड you नै भयो। ल, अनि अर्को छ सिप it grass. अब भेडा भनिसकेपछि धेरैले यहाँ के अब जस्तो कि V1 छ, डु त आइहाल्यो, अब डन्ट पनि आइहाल्यो भनिसकेपछि अब यता लाउनु भने सिप, सिप भनिसकेपछि त थाहा हुन्न, तर यहाँ चाहिँ के हुन्छ भन्दा दे हुन्छ है त। ल, दे हुन्छ। किन दे हुन्छ भन्दा किनभने भेडा भनेको त धेरै नै हुन्छन् नि, अ अथवा द दिएको थियो भने चाहिँ फेरि हाम्रो त्यही अनुसार हेरिन्थ्यो कि। ल, यहाँसम्म पनि क्लियर भइहाल्यो भने अब अर्को हाम्रो के छ भन्दा Mister Pandey can speak nine language भनिसके क्यान छ, अब यो मोडल भयो क्यान भनिसके अब कान्ट गर्नु पर्यो, कान्ट। र अब मिस्टर पाण्डे भनेको ही हो, ही नै लेखौँ। र अब अर्को छ she has finished her classes भन्छ, किनभने V3 आएको छ, एपोस्ट्रोफी एस प्लस V3 आउँछ भने त्यो के हुन्छ? ह्याज हुन्छ। यदि यहाँ आइएनजी आएको थियो भने इज हुन्थ्यो, सी ह्याज। अब यो पोजिटिभ सेन्टेन्स हो, त्यसैले हाम्रो चाहिँ ह्याजन्ट सी गर्नु पर्यो है त। ल, अब चाहिँ बाँकी हेरौँ। यहाँ भनेको छ she barely managed to reach the goal भन्छ। जस्तो कि बियरली आएको छ, अगाडि पनि मैले भनेको थिएँ बियरली आइसकेपछि हाम्रो के आउँछ? Did, did. अब जस्तो बियरली भनेको नेगेटिभ सेन्टेन्स हो, त्यसैले हाम्रो पोजिटिभ अब V2 छ, did आइहाल्यो, did C भनेर लेख्नु पऱ्यो कि did C. ल, अनि don't, don't अगाडि मैले भने V1 don't र लेट, यी तिनवटा कुरा आएका छन् भने हाम्रो आँखा चिम्म गरेर will you लाउनु पऱ्यो, will you. ल, अनि अर्को छ there are lots of people here। अब यहाँ भनेको छ आर, आर भनेको त हाम्रो एक्जुलेरी भयो आर। अब यो सेन्टेन्स पोजिटिभ हो, आरन्ट। अब आरन्ट there नै हुन्छ है त, जस्तो कि धेरैले अब यता हेयर लाउने होइन, अब्जेक्टको हाम्रो सब्जेक्ट नै लाउनु पर्यो। ल, यति गरिसकेपछि हाम्रो यो सम्पूर्ण क्वेसन ट्यागको सोल्युसन सकियो। यसबाट इक्जाममा आउन सक्ने क्वेसनहरू, सम्भावित क्वेसनहरू पनि थुप्रै छन्। हामीले यति बुझ्यो, जस्तो कि let's, let's अनि त्यहाँको सिपिड ग्रासहरू, लिसन केयरफुल्लीहरू, यिनीहरू चाहिँ एकदमै इक्जामको लागि महत्त्वपूर्ण छन्। ह्याड बेटरका कुराहरू मुख्यतया हामीले यही कुरा बुझ्नु पर्यो अनि तल हाम्रो चाहिँ यो कुरा बुझ्नु पर्यो, एकदमै सजिलोसँग गर्न सकिन्छ। र अब यस युट्युब च्यानलमा कक्षा 12 का इङ्ग्लिस सोलो ग्रामर सोल्युसनका भिडियोहरू क्रमैसँग आइरहेका छन्, त्यसले हेर्नका लागि चाहिँ यस युट्युब च्यानलको प्लेलिस्ट भिजिट गर्नुहोला र बाँकी कुराहरू यस युट्युब च्यानलको डिस्क्रिप्सनमा पनि राखिदिन्छु। यस्तै प्रकारका भिडियोहरू हेर्नको लागि चाहिँ यस युट्युब च्यानललाई सब्सक्राइब गरेर अल नोटिफिकेसन अन गर्नुहोला र कुनै कुराहरू मनमा लागेको छ भने कमेन्ट गर्न सक्नुहुन्छ र आफ्नो साथीलाई सेयर पनि गरिहाल्नुहोस् है त। हस् त, धन्यवाद।